नमस्ते, आजको यो भिडियोमा तपाईलाई साउदीको सलाम सिमबाट चाहिँ तपाईले कसरी नेपाली रिचार्ज पठाउन सक्नुहुन्छ, त्यसदेखि पछाडि तपाईको चाहिँ डाटाहरू कसरी लिन सक्नुहुन्छ, ब्यालेन्सहरू कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ डिटेल्समा यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र साथै तपाईले ल्याङ्ग्वेज चेन्ज गर्ने, रिचार्ज गर्ने, ब्यालेन्स चेक गर्ने, त्यसपछि तपाईको चाहिँ आफ्नो डाटाको डेटहरू कसरी चेक गर्ने भन्ने कुराहरू डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। यदि तपाई चाहिँ साउदीमा नयाँ हुनुहुन्छ र तपाईको चाहिँ यो सलाम सिम छ भने चाहिँ यसको बारेमा तपाईले सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, यो सबै कोडहरूको बारेमा बुझ्न सक्नुहुन्छ। ब्यालेन्स चेक गर्न चाहनुहुन्छ भने तपाईले *103# गर्नुभयो भने आफ्नो ब्यालेन्स देख्न सक्नुहुन्छ। ब्यालेन्स चेक गर्नको लागि तपाईले त्यही हो *103# गर्नु पर्यो। त्यसदेखि पछाडि यहाँ तपाईले अर्को देख्न सक्नुहुन्छ। रिचार्ज गर्नको लागि चाहिँ तपाईले अब *101* त्यसपछि तपाईले आफ्नो रिचार्ज नम्बर, त्यसपछि तपाईले ह्याज डायल गरेर रिचार्ज गर्न सक्नुहुन्छ। रिचार्ज गर्ने तरिका भनेको त्यही हो, तपाईको *101* त्यसपछि तपाईको रिचार्ज नम्बर ह्याज डायल गरेर कल गर्नुभयो भने तपाईको रिचार्ज हुन्छ। त्यसपछि तपाईको चाहिँ अरबी भाषामा आइरहेको छ, ल्याङ्ग्वेज चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले *106# डायल गरेर त्यहाँ तपाईले ल्याङ्ग्वेज चेन्ज गर्ने विभिन्न अप्सनहरू देखाउँछ, त्यो तरिकाबाट तपाईले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज चेन्ज गर्नको लागि तपाईले *106# डायल गर्नुपर्यो। त्यसपछि यदि तपाई चाहिँ अब डाटा चलाउन चाहनुहुन्छ भने तपाईले *107# डायल गरेर चाहिँ तपाईले के कति डाटाहरू लिन चाहनुहुन्छ यसरी डाटा लिन सक्नुहुन्छ। डाटा लिनको लागि तपाईले *107# गर्नुपर्यो। त्यस्तै पछाडि यदि तपाई ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ अरू कसैलाई भने *104# त्यसपछि कुन नम्बरमा तपाईले पठाउने हो त्यो नम्बर, त्यसपछि तपाईले कति रकम पठाउने हो त्यो रकम लेखेर लास्टमा तपाईले ह्याज डायल गरेर पठाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले चाहिँ आफ्नो भिसा कार्डबाट चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईले पहिले यो सलामको चाहिँ आफ्नो एप ओपन गर्नुपर्ने हुन्छ। यदि तपाईले त्यो डाउनलोड गर्नुभएको छैन भने एप्लिकेसन डाउनलोड गर्नुहोला। त्यस्तै पछाडि तपाईले चाहिँ यो सेटिङमा गएर चाहिँ यहाँबाट कति तपाईले चाहिँ डाटा लिने हो यो तरिकाबाट तपाईले आफ्नो डाटा पनि लिन सक्नुहुन्छ। तपाईले के कति लिनुहुन्छ। त्यस्तै पछाडि तपाईले पेमेन्ट मेथडमा चाहिँ अब आफ्नो भिसा कार्ड अथवा क्रेडिट कार्डमा क्लिक गरेर त्यसपछि तपाईले आफ्नो क्रेडिट कार्डको नम्बर, त्यसपछि तपाईको एक्सपायरी डेटहरू राखेर चाहिँ यसरी तपाईले क्रेडिट कार्डबाट पनि रिचार्ज गर्न सक्नुहुन्छ।